सुनसरी जिल्ला कार्य समितिको आयोजनामा हामीले आज पत्रकारज्यूहरूसँग साक्षात्कार गर्ने अभियान कार्यक्रम राखेका छौँ। यस कार्यक्रम हामी औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई सभाध्यक्षता गरिदिन हुनका लागि म राष्ट्रिय जनमुक्ति पार्टी सुनसरी जिल्ला कार्य समिति अध्यक्ष श्री विवेक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज यस साक्षात्कार कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय केपी पालुङज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सचिव एवं आजका अतिथि विष्णु थाम्देनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ पत्रकार भवानी बरालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनसरी जिल्ला।
प्रमुख अतिथि पार्टी केन्द्रीय अध्यक्ष केपी पालुङज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका विभिन्न मिडिया हाउस, सञ्चार केन्द्रसँग जोडिनुभएका सञ्चारकर्मी साथीहरू र पार्टीका सेक्रेटरी र नेकपा धरान नगर कमिटी इन्चार्ज चोकम लेखुज्यू र राष्ट्रिय जनमुक्ति पार्टीमा आबद्ध पार्टी नेतागण, शुभचिन्तक र शुभेच्छुक मित्रहरू, म राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट आजको यो साक्षात्कार कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। मैले भन्नुपर्ने, मैले बोल्नुपर्ने कुनै पनि कुरा यहाँ छोडेको छैन। साक्षात्कार कार्यक्रममा स्वयं पार्टी केन्द्रीय अध्यक्ष उपस्थित हुनुहुन्छ र उहाँले संविधान पुनर्लेखन सम्बन्धी राष्ट्रिय जनमुक्ति पार्टीको अवधारणा, आम जनताले महसुस गरिरहेको अहिलेको बदलिँदो राजनीतिक परिस्थितिलाई जनताको अनुकूल हुने गरी जनतामा कसरी जान सकिन्छ र जनताको मनोकामनालाई, जनताको राजनैतिक मनोकांक्षालाई राजनैतिक रूपले यो मुलुकको संविधान पुनर्लेखन नगरेसम्म पुरा गर्न सकिँदैन भन्ने राजनैतिक कार्यदिशा बोकेर राष्ट्रिय जनमुक्ति पार्टी लगायत यो मुलुकका सम्पूर्ण पहिचानवादी दलहरू अहिले सडकमा, सदनमा र केही सरकारमा पनि आवाजहरू उठिरहेको यो सन्दर्भमा राष्ट्रिय जनमुक्ति पार्टीले आज देशभर कतै अन्तर्क्रिया कार्यक्रम, कतै साक्षात्कार कार्यक्रम र कतै विरोध सभा मार्फत नेपाली जनताको परिवर्तनको आकांक्षालाई, नेपाली जनताको परिवर्तनको चाहनालाई र अग्रगामी परिवर्तनको लागि संविधान पुनर्लेखनको कार्यदिशालाई साथ दिने आम जनताको लागि हामी बुलन्द आवाज बोकेर अगाडि जान आवश्यक छ भन्ने आवश्यकता महसुस गरेर यो कार्यक्रम आयोजना गरेका छौँ। र सर्वप्रथम आयोजक राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला कार्य समिति सुनसरीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पुनः छोटो शब्दले हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
त्यो समयमा च्याते जलाएको पनि थियो एउटा सानो। हामीले यो संविधानलाई जलाएका पनि थियौँ, च्यातेका पनि थियौँ र यो संविधान जारी भएको बखत यो संविधानलाई संसारकै उत्कृष्ट संविधान भनेर दीप प्रज्वलन गर्ने तत्काल नेपाली कङ्ग्रेस, तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा माओवादी, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक लगायत पार्टीहरूले यो संविधान जारी भएका दिन हार्दिकता साथ स्वागत गरेको थियो।
दीप प्रज्वलन गरेको थियो र त्यो दिनदेखि यी राजनैतिक दलहरूले अहिलेसम्म दीप प्रज्वलन गरिरहेको छ। र हिजो, आज र भोलि अथवा असोज 2, 3 र 4 गते यी पार्टीहरूले यो संविधानलाई संविधान दिवसको रूपमा मनाइरहेको अवस्था छ र यो संविधानलाई राष्ट्रको ढुकुटीबाट खर्च गरेर आज त्यो पार्टी र सत्तामा रहने राजनीतिक दलहरूले संविधान दिवस मनाइरहेको अवस्था छ। तर हामीले 2072 असोज 4 गतेका दिनदेखि यो संविधानलाई अस्वीकार गरेर हामी यसको विरोधमा र यो संविधान पुनर्लेखनको लागि हामी जनदबाब सिर्जना गरेर हामी खबरदारी गरिरहेका छौँ। कालो दिनको रूपमा, कालो दिवसको रूपमा हामीले मनाइरहेका थियौँ। तर हामीले पछिल्लो समयमा आएर यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ, यहाँहरूको प्रति प्रश्न हुन सक्छ, राष्ट्रिय जनमुक्ति पार्टी त्यही संविधानलाई लिएर आज किन चुनाव लडिरहेको छ र त्यही संविधान अन्तर्गत यो जनमुक्ति पार्टी किन हिँडिरहेको जस्तो लाग्न सक्छ। तर हामी किन त्यो गरिरहेका छौँ भन्दाखेरि वास्तवमा 2072 असोज 3 गतेको संविधानले न्यूनतम केही कुराहरू प्राप्त गरेको छ र सबैभन्दा ठुलो कुरो प्राप्त गरेको भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको छ। त्यसले गर्दा यो मुलुकलाई प्रतिगमन जानबाट रोक्नको लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षाको लागि हामीले यो संविधानलाई उपयोगको नीतिले हामी यो चुनावमा गइरहेका छौँ। तर यो संविधान आफैमा पूर्ण छैन, यो संविधान अधुरो छ, अपूर्ण छ, त्रुटिपूर्ण छ र यो विभेदपूर्ण छ र यो संविधानले सबै कुराहरू समेट्न सकेको छैन। यसले गर्दा हामीले देखेको कुरा चाहिँ यो 2072 असोज 3 गते जारी भएको नेपालको सम्बन्धमा चारवटा लाइन अहिले राजनैतिक बजारमा आएको छ। सत्तारूढ party Nepal communist party, Nekapa UML, Nepali Congress र केही राजनैतिक शक्तिहरू यो संविधान संसारकै उत्कृष्ट संविधान हो, यसलाई चाहिँ हामीले भरपुर दिवस मनाउनुपर्छ भन्ने लाइनमा छ। तर त्यही पार्टीको शीर्ष नेतृत्वभित्र के छ भने यो संविधान खुट्टा तानिराखेको अवस्था पनि छ, प्रतिगमनको बाटोमा जान खोजिरहेको अवस्था पनि छ। हामीलाई आशंका छ भने अर्को एउटा लाइन मधेसवादी पार्टी संशोधन, मधेसवादी पार्टी, जनता समाजवादी पार्टी र केही त्यस्तै त्यस्तै खालको पार्टीहरू चाहिँ के छ भन्दाखेरि संशोधनको पक्षमा छ। थोरै संशोधन गरेर यो संविधानलाई उत्कृष्ट बन्ने पक्षमा छ। यहाँहरूले मलाई लाग्छ हेर्नुभयो होला, जनता समाजवादी पार्टीको विज्ञप्ति हेर्नुभएको होला, राष्ट्रिय प्रजातन्त्र पार्टीको विज्ञप्तिहरू पनि हेर्नुभएको होला, तपाईँ त्यो शीर्ष नेताहरूको फेसबुक स्ट्याटसहरू, ट्विटरहरू हेर्नुभएको होला, उहाँहरूको लाइन चाहिँ त्यही छ, संशोधन गरेको छ। तर हामी भन्छौँ संशोधनले चाहिँ के हुनसक्छ भन्दाखेरि पहिले भएको संविधानका महत्त्वपूर्ण कुराहरूको संशोधन गरेर 2047को संविधानमा पुर्याउन सक्ने सम्भावना छ। संशोधनको बाटो चाहिँ गलत छ भन्ने हाम्रो बुझाइ। त्यसै गरेर अर्को एउटा शक्ति छ, हिजोको दरबार निकटस्थ केही शक्तिहरू र नेपाल कम्युनिस्ट पार्टी विप्लवजीको पार्टी यो संविधानको खारेजीको पक्षमा छ। यो संविधान जनताको संविधान भएन, त्यसले गर्दा यो संविधान खारेजीको पक्षमा छ। त्यसले गर्दा हामी यो संविधानको खारेजको पक्षमा पनि छैन।
यो संविधान संशोधनको तथाकथित संशोधनको पक्षमा पनि छैन। संशोधन भन्ने कुरा त जति बेला सत्तामा पुग्यो, दुई तिहाई बहुमत भयो, त्यति बेला जे पनि संशोधन गर्न सक्छ। त्यसले गर्दा यो संशोधनको पक्षमा हामी छैनौँ। हामी कुन पक्षमा छौँ भन्दाखेरि यो संविधानमा प्राप्त जे जस्तो उपलब्धिहरू छन् त्यसलाई संस्थागत गर्नुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अक्षुण्ण राख्नुपर्छ, राख्दै प्रतिगमनलाई रोक्नको लागि पनि यो संविधानलाई चाहिँ खारेज गर्नु हुँदैन भन्ने पक्षमा छौँ। त्यसो भने के गर्ने त भन्दाखेरि यो संविधानलाई चाहिँ पुनर्लेखन गर्नुपर्छ। पुनर्लेखन गर्दा एउटा प्रश्न उठ्न सक्छ, पुनर्लेखनमा ल केशवजी welcome गरिसकेको, अब के अर्को संविधान सभा पनि गठन गर्ने हो त, फेरि निर्वाचन गर्ने हो त? हामी त्यो पक्षमा पनि छैनौँ। संसदीय प्रणालीबाट छानिएको चाहे संविधान सभा होस् चाहे संसद होस्, त्यो चाहिँ पुँजीवादी अथवा प्रतिस्पर्धात्मक निर्वाचन प्रणालीबाट आएको सांसदहरूले चाहिँ यो मुलुकको सबै जाति समुदायहरूको सबै क्षेत्र वर्ग लिङ्गहरूको चाहिँ प्रतिनिधित्व गर्न सक्दैन। यो हाम्रो ठम्याइ। कुनै समयमा म नेपाल कम्युनिस्ट पार्टी अन्तर्गत रहँदाखेरि हामीले पनि सुनेका थियौँ, हामीले प्रशिक्षण पाएका थियौँ, यो संसदीय प्रणाली भनेको चाहिँ खसीको टाउको राखेर देखाएर कुकुरको मासु बेच्ने हो। त्यति बेला पनि हामीले सुनेका थियौँ, त्यति बेला सुनेको। अनि वास्तवमा अहिले आएर हेर्दाखेरि के देखिन्छ भन्दाखेरि सत्ता र पैसाको बलमा आउने संसदले सबै जाति समुदायहरूको प्रतिनिधित्व गर्छ। त्यसकारण हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि सबै जातिहरू, सबै समुदायहरू, सबै क्षेत्र, सबै लिङ्गहरूको सर्वपक्षीय सर्वदलीय एउटा राष्ट्रिय सम्मेलनबाट यो संविधानको आधारभूत वस्तुहरू पुनर्लेखन गरिदिनुपर्छ र एकचोटि पुनर्लेखन गरिसकेपछि घरिघरि संशोधन गर्न नपरोस्, घरिघरि विद्रोह र असन्तुष्टहरू यत्रतत्र छरिन नपरोस् भन्न खातिरको लागि सबै जाति समुदाय वर्ग लिङ्ग क्षेत्रलाई समेटेर एउटा सर्वशक्तिमान राष्ट्रिय सम्मेलनबाट यो संविधानको पुनर्लेखन गरिदिनुपर्छ। संविधान भनेको चाहिँ, संशोधन भनेको चाहिँ संवैधानिक प्रक्रिया मात्रै हो। यो संविधान छ, एउटा संवैधानिक प्रक्रियाबाट संशोधन गर्नुपर्छ, तर यो स्थायित्व हुन सक्दैन। स्थायित्व गर्नको लागि राजनैतिक प्रक्रियाबाट हामीले यो संविधान निर्माण गर्नुपर्छ। त्यो राजनैतिक प्रक्रिया भनेको सर्वपक्षीय सर्वदलीय र राष्ट्रिय सम्मेलनबाट यो संविधानको रिभाइज गर्नुपर्छ भन्ने हाम्रो विचार। र अब यो संविधानमा के के चाहिँ आधार वस्तुहरू, कुन कुन कुराहरू चाहिँ अधुरो भयो, अपुरो भयो, त्रुटिपूर्ण भयो, के के कुरामा चाहिँ करेक्सन गर्नुपर्छ भन्ने कुरामा म छोटो राख्छु, यहाँहरूलाई धेरै समय जान्न। पहिलो कुरो यो सङ्घीयता चाहिँ पूर्ण भएन, पूर्ण सङ्घीयता हुनुपर्छ। यदि अहिलेको प्रदेश 7वटा प्रदेश होइन, यो गाउँपालिका नगरपालिका र प्रदेशको कुरा गर्ने भने यो त विगतको त्यो एउटा प्रशासनिक क्षेत्रको बाँठाको स्वरूप मात्रै आएको छ। तपाईँहरूलाई थाहा छ पूर्ण सङ्घीयता हो, पूर्ण अधिकार आउनु पर्यो नि। तर यहाँहरूले देखिरहनु भएको छ, नगरपालिकाको मेयर अथवा कार्य समिति नगरपालिका अनि त्यसपछि जिल्ला समन्वय प्रदेश कसरी चलिरहेको छ। आज एउटा कोभिड-19 कोरोना रोकथामको नाममा सिडिओले कन्ट्रोल गरिराखेको अवस्था छ नि त। खै त अधिकार सिडिओ कसले चलाइरहेको छ त भन्दा गृह मन्त्रालयले चलाइरहेको छ। गृह मन्त्रालय कुन अन्तर्गत छ भन्दा सङ्घीय सरकार सङ्घीय परिषद अन्तर्गत चलिरहेको छ। त्यसले गर्दा यो सङ्घीयता चाहिँ पूर्ण आएको छैन अधिकारको हिसाबले पनि। मैले छोटोमा भने अर्को कुरा चाहिँ हाम्रो चाहना चाहिँ के हो भन्दाखेरि यो 10+1 पनि होइन, 7 प्रदेश 7 प्रदेश पनि होइन। हाम्रो भनाइ के हो भन्दाखेरि जातीय ऐतिहासिक पृष्ठभूमिको आधारमा, सामर्थ्यको आधारमा, भाषिक सांस्कृतिक आधारमा 12वटा प्रदेशहरू बन्नुपर्दछ र त्यसपछि एउटा गैर भौगोलिक प्रदेश बन्नुपर्दछ दलित शिल्पी जाति समुदायको लागि र 12 + 12 जोड 1 प्रदेश बन्नुपर्छ। र त्यो प्रदेशभित्र अहिलेको जस्तो जिल्ला अनि तपाईँको गाउँपालिका नगरपालिकाको हाम्रो परिकल्पना छ। हाम्रो राज्यको पुनर्संरचनामा सङ्घीयताको कुरामा त्यो कुरा छैन। हामी के चाहन्छौँ भन्दाखेरि जस्तै लिम्बुवान प्रदेश अथवा खम्बुवान प्रदेश अथवा 1 नम्बर प्रदेशभित्र हाम्रो के हुनसक्छ भन्दाखेरि एउटा स्वायत्त लिम्बुवान प्रदेश बन्न सक्छ, एउटा स्वायत्त खम्बुवान प्रदेश बन्न सक्छ। त्योभित्र रहने जाति समुदायहरूलाई विशेष स्वायत्त क्षेत्रहरू दिएर अधिकार सम्पन्न स्वायत्त क्षेत्रहरू बनाइनुपर्छ। हिमाल स्वायत्त प्रदेश, लेप्चा स्वायत्त प्रदेश, ओत स्वायत्त प्रदेश, होइन, याक्खा स्वायत्त प्रदेश, मेवाङ स्वायत्त प्रदेश, शेर्पा स्वायत्त प्रदेश अथवा जे जति हामी जाति समुदायहरू छौँ त्यो जाति समुदायहरूको स्वायत्त प्रदेशहरू बन्नुपर्छ। र जसको थाथलो खुलेको छैन, जो हामी माइग्रेट भएर यत्रतत्र छरेर बसेको छौँ अहिलेको अवस्था, त्यसले गर्दा हाम्रो स्वायत्त क्षेत्रहरू चाहिँ सम्भव भएसम्म एक जातीय बाहुल्यता कायम हुने गरी स्वायत्त क्षेत्रहरू पनि बन्न सक्छ भन्ने हाम्रै अवधारणा बढेका छौँ। र यसको लागि चाहिँ पूर्ण सङ्घीयता हुनुपर्छ। र अहिलेको जस्तो प्रदेश र नगरपालिका गाउँपालिकाको सिडिओ साथले एउटा सिडिओले प्रमुख जिल्ला अधिकारीले कन्ट्रोल गरेको अवस्थाबाट चाहिँ मुक्त हुनुपर्छ। र यो पूर्ण सङ्घीयताको हामी पक्षमा छौँ। त्यस्तै गरेर हामी पूर्ण समानुपातिक प्रतिनिधित्वको पक्षमा छौँ। अहिले कुनै पनि पार्टी समानुपातिक छैन, समावेशी छैन, लिङ्गीय हिसाबले पनि छैन। यसको अन्त्य गरिनुपर्छ। चाहे अहिले हेर्नुहोस्, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, नेकपा लगायतको राजनैतिक दलहरूमा त्यो छैन। एकात्मक नेतृत्व छ, एकात्मक प्रणाली छ। यो पार्टीहरूमा पनि त्यो छ। पहिचान पक्षधर समानुपातिक समावेशी भन्ने एउटा शक्तिशाली पार्टी बन्दै गरेको पार्टी जनता समाजवादी पार्टीको पनि छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले 51 केन्द्रीय समितिमा लगभग 58-60% चाहिँ मधेस तराई मूलका साथीहरूको नेतृत्व छ। महिलाको नेतृत्व हेर्नुहोस् छैन। त्यसले गर्दा हाम्रो भनाइ नीति निर्माण गर्ने तहदेखि सबैभन्दा तल्लो तहसम्म जातिहरूको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व चाहिँ लागू हुनुपर्छ। एउटा राजनैतिक दलभित्रको कुरा गरेँ, त्यसै गरेर संवैधानिक अङ्गभित्र पनि केही हुनुपर्छ, अङ्गहरूमा हुनुपर्छ। र निर्वाचन प्रणाली पनि जातिहरूको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व गरियो भने कसैको 60%, कसैको 0%को अवस्था आउँदैन। अहिले संसदीय निर्वाचन संसदमा हेरौँ, प्रदेशमा हेरौँ, जातिहरूको जनसङ्ख्याको आधारमा छैन। त्यसले गर्दा निर्वाचन प्रणाली चाहिँ जातिहरूको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको सिद्धान्तबाट यदि निर्वाचन गरिने हो भने यहाँ कुनै जातिहरू छोड्दैन। अल्पसङ्ख्यक चेपाङ प्रजा जस्ता जातिहरूलाई पनि यो समानुपातिक निर्वाचनको प्रणाली बाटोबाट संसदमा लगाउनुपर्छ, हाम्रो एउटा यो अवधारणा। र त्यसले गर्दा अर्को कुरा चाहिँ तपाईँको अहिले सरकारमा पनि के छ, मन्त्री परिषदको सरकार तपाईँहरूले हेरिरहनु भएको छ।
त्यसै गरेर तपाईँको सेनामा होस्, पुलिसमा होस्, न्यायालयमा होस्, यो एकात्मक नस्लीय भयो, यसको अन्त्य गरिनुपर्छ। यो अन्त्य गर्नको लागि चाहिँ यो संविधानमै यो व्यवस्था हुनुपर्छ, पूर्ण समानुपातिक पर्यन्तको कुरा चाहिँ यहाँ हुनुपर्छ भन्ने हाम्रो कुरा। त्यसै गरेर तपाईँको शासकीय प्रणालीको कुरा, शासकीय प्रणाली चाहिँ गलत भयो। यो संसद र यो मुलुक हाम्रो हो भन्ने अपनत्व चाहिँ भयो। त्यसले गर्दा शासकीय प्रणालीमा हाम्रो पार्टीको अवधारणा चाहिँ के हो भनेदेखि 5 सदस्यीय राष्ट्रपति मण्डल, अध्यक्ष मण्डल बन्नुपर्छ र 5वटा क्लस्टर त्यहाँ 5 वर्ष र एउटा जात एउटा क्लस्टर चाहिँ फेरि अर्को पटक चाहिँ आउनु हुँदैन। र त्यसको लागि चाहिँ जस्तै खस राजा एउटा क्लस्टर, आदिवासी एउटा क्लस्टर, एउटा मधेसी मुस्लिम एउटा क्लस्टर, एउटा दलित क्लस्टर र एउटा महिला क्लस्टर, 5 सदस्यीय अध्यक्ष मण्डल बन्नुपर्छ, राष्ट्रपति मण्डल बन्नुपर्छ भन्ने हाम्रो। त्यसपछि त्यो 5 वर्षमा 5वटा क्लस्टरले एक एक वर्ष पार ऊ त सेरिमोनियल हो। अहिले जस्तो तपाईँको संसदमा मन्त्री परिषदले जे निर्णय गर्यो त्यो चाहिँ तपाईँको राष्ट्रपति भवनमा जाने बित्तिकै स्वीकृत हुने खालको त्यो सेरिमोनियल हुन्छ, एउटा अध्यक्ष मण्डल हुन्छ। र अर्को हाम्रो यो शासकीय प्रणालीको चाहिँ के भने प्रधानमन्त्री चाहिँ निर्वाचित, प्रत्यक्ष निर्वाचित हुनुपर्छ, प्रत्यक्ष जनताले निर्वाचित गर्न पाउनुपर्छ र जनताले फिर्ता लिन पनि पाउनुपर्छ। यो संविधानमा यो कुराहरू चाहिँ पुनर्लेखन गरिनुपर्छ भन्ने हाम्रो कुरा। र यो संविधानमा धेरै कुराहरू त्रुटिहरू छन्, जस्तै धर्मको कुरा। संविधानमा धर्मनिरपेक्षता भन्यो, तर त्यसको स्पष्टीकरण गरेर फेरि घुमाउरो भाषामा एउटा धर्मलाई शासन सत्तामा बस्नेले अर्को धर्मावलम्बी, अर्को संस्कार संस्कृति भएकाहरूलाई दमन गर्ने निम्ति चाहिँ यसले ठाउँ दियो। यो त्रुटि भयो। जस्तै राष्ट्रिय जनावर गाई भन्यो, तर गाई गोरु खाने मान्छे र गाई गोरुको टाउको चढाउने संस्कार भएको, पितृलाई चढाउने संस्कार भएको यो मुलुकमा अधिकांश धेरै जाति छ। अनि अर्को विडम्बना कुरा के छ भन्दाखेरि यहाँ ऐनहरू पनि जति बेला जे पाए त्यही खालको आयो, एउटा एकात्मक तरिकाले आयो। त्यसले गर्दा अब गाई राष्ट्रिय जनावर हो, गोरु त होइन नि त। तर यो मुलुकमा गोरु काटेर खायो, लडेर मऱ्यो भने आज गोरु खाएको न्युमा धेरै मान्छेहरू जेलमा छन्, यातनामा छन्, कोही मारिएका छन्, झापामा मारिएको। यो कुरा चाहिँ त्रुटि भयो, यो सच्चिनुपर्छ। अब हिजो अस्तिकै घटना धर्मनिरपेक्षताकै कुरामा म थोरै राख्न खोजिरहेको छु। झन्डा जलाउने काम गर्यो एकजना युवाले, झन्डा जलायो, तर यो सत्ताले के गर्यो, पढेर जेल हालिरहेको छ, यातना दिइरहेको छ। झन्डा के हो भन्दा एउटा कपडाको सिर्जित एउटा झन्डा हो जसले राष्ट्रको प्रतिनिधित्व गर्छ, त्यो झन्डा जलाउने मान्छे आज जेलमा छ, तर त्यही झन्डा केक बनाएर काटेर खाने मान्छे आज शासन सत्तामा छ। आज त्यही चुचे नक्सा, नेपालको नक्सा केक बनाएर काटेर खाने अहिले वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, उहाँ शासन सत्तामा हुनुहुन्छ। आखिर त्यो दुईटै निर्जीव वस्तुहरू केक काटेर नक्सा बनाएर काटेर खाने काम गर्यो, बाँड्ने काम गर्यो, एउटा झन्डा काटेर बनाएर काटेर खाने काम गर्यो। आखिर यो दुईटै कुरा चाहिँ दण्डनीय कुरा हो। तर एउटा जेल जानुपर्ने, एउटा मुक्ति पाउने, यो त्रुटि भएको त्रुटि कहाँबाट भयो भन्दा यही संविधानको धर्मनिरपेक्षताको त्रुटि हो। त्यसले गर्दा यो सचिनुपर्छ भन्ने हाम्रो कुरा। त्यसले गर्दा स्पष्टीकरण जुन राखिएको छ सनातन धर्मको संरक्षण गरिनेछ भन्ने जुन छ त्यो कुरा चाहिँ सचिनु पर्यो। त्यस्तै गरेर रङको कुरा छ, तपाईँको चराको कुरा छ, यी सबै कुरा चाहिँ धर्मले डिक्टेट गरेको छ। त्यसले गर्दा यो विषयमा राष्ट्रिय जनमुक्ति पार्टीले 2066 साल तपाईँको पौष 10 गते पहिलो संविधान सभा भित्र चाहिँ फरक मत राखेको थियो। वर्तमान झन्डाले चाहिँ सबै जाति समुदायहरू र सबै क्षेत्रको चाहिँ प्रतिबिम्ब चाहिँ दिँदैन है, देखिँदैन है, त्यसले गर्दा यसलाई थोरै करेक्सन गर्नुपर्छ भनेर जनमुक्ति पार्टीले त्यति बेला गरेको थियो। त्यसले गर्दा त्यो भएन। जनमुक्ति पार्टीले यस्ता धेरै कुराहरू, मैले भन्दै गरेका कुराहरू संविधान सभामा पटक पटक राखेको कुराहरू, फरक मत राखेको थियो, तर त्यो कुराहरू त्यसले गर्दा हामी त्यसप्रति असहमति छौँ। अर्को कुरा चाहिँ तपाईँको यो नक्साकै कुरा गर्छ, त्यही अघि आइसकेकोले गर्दा नेपालको नक्सा वास्तवमा ग्रेटर नेपाल, त्यसपछि नेपाल होइन, वर्तमान नेपालको नक्सा, नेपालभित्रको भूमि रक्षाको लागि अहिलेसम्मका शासकहरूले के हेर्छ? अहिले आएर नेकपाको नेतृत्वको सरकारले नेपालको नक्सा सच्याएर जारी गरेको संसदबाट, यो वास्तवमा सकारात्मक कुरा हो। हामीले स्वागत गरिसकेका छौँ, यो सकारात्मक मात्रै कुरा हो। किनभने त्योभन्दा वरै आएर नदीहरू नै, ठुल्ठुला नदी नालाहरू नै सम्झौता गरेर नेपाल भागबाट छुट्टै तर जे सुरु गर्यो त्यो सकारात्मक हो यहाँ। र त्यसमा नेपालको नक्सा यो अलिकति चुचो बनाएको नक्सा चाहिँ पहिला किन जारी भएन, अहिले किन जारी गर्नुभयो भन्ने हाम्रो अहिले प्रश्न आएको छ। र हाम्रो दावा चाहिँ के हो भन्दाखेरि हामीले 1991 अक्टोबर अथवा असोजमा एउटा कैरन पत्रिका मार्फत हामीले शासन सत्तामा रहने सत्तारूढ दलहरूलाई हामीले सचेत गराएका छौँ। पार्टीको एमएस थापा तत्कालीन अध्यक्ष वर्तमान संरक्षकले लेख मार्फत सरकारलाई सचेत गराएको थियो, नेपालको नक्सा चाहिँ हाम्रो यो है भने चुच्चे नक्सासहितको दाबीका साथ सरकारलाई सचेत गराउने काम गरेको थियो। त्यो चाहिँ त्यो कैरन भन्ने पत्रिका चाहिँ लगभग 48 साल असोजको अङ्क होला। नेपालको भाषाविद अमृत तामाङ योजनले चाहिँ सम्पादन गर्नुहुन्थ्यो कैरन भन्ने पत्रिका। धरानमा पनि आएको कतै कतै होला। त्यो पत्रिकामा नक्सासहित हामीले दाबी गरेको छ राष्ट्रिय जनता पार्टी। त्यति बेला सुनेन, तर लगभग 28-29 वर्ष आएर त्यो नक्सा आएकोमा हामीले त्यो खुसी चाहिँ व्यक्त गरेका छौँ। हामीले त्यही नक्सा प्रस्तुत गरेका छौँ। त्यो कैरन पत्रिका अमृत योजन तामाङ यहाँहरूसम्म फेसबुक होला लिन सक्नुहुन्छ। त्यसले गर्दा